भनिसक्नुभयो यो सरकारले
उहाँले त दाउ थाप्नु भएको छ के, उहाँ के दाउ थाप्नु भएको छ भने चुनाव भएन भने संसद चाहिँ पुनर्स्थापना हुन्छ अनि हाम्रो दाउ पर्छ भनेर दाउ थाप्नु भएको।
महावीर पुन नाम चाहिँ कसले राखिदियो तपाईँलाई?
त्यो पनि लेखाएको छ यहाँ। अरूको यो सबै माग पुरा गर्ने हो भने तिमीहरू आफै चुनाव लड्ने, सरकार बनाउने अनि यो सबै कुरा आफैले गर्ने। मलाई चाहिँ फोन गरेर तपाईँ 6 महिना मन्त्री हुँदाखेरि शिक्षामा चाहिँ आमूल परिवर्तन गरिदिनु पर्यो भन्छ। कस्तो हाँसो लाग्ने कुरा गर्छ।
हुन्छ कि हुँदैन?
चुनाव हुन्छ, 100% हुन्छ, 99.9% हुन्छ, 0.01% चाहिँ कुनै भैँचलो आयो भने हुँदैन। ल
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
Pressure journey takes its flight. Pressure journey loud and clear. Every
नमस्ते सबैजनालाई। होप सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। आज पनि फेरि हामी नयाँ भिडियो लिएर आएको छौँ। आज चाहिँ हामीले महावीर पुन सरको फनी फनी थग लाइफ मोमेन्टहरू, फनी मोमेन्ट्सहरूलाई लिएर आएको छौँ। यो इलेक्सनको पनि अनि पुरानो भिडियोहरूलाई पनि कम्बाइन गरेर कस्तो छ त आज हेरौँ। अनि तपाईँहरू नयाँ नयाँ को को जोडिनु भएको छ अनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गएर सब्सक्राइब पनि गर्न नबिर्सिनु होला।
अनि सब्सक्राइब गरेर बेल आइकन पनि थिचिदिनुहोस् ताकि नोटिफिकेसन हामी नयाँ भिडियो हाल्ने बित्तिकै तपाईँले नोटिफिकेसन पाउँछ होइन, त्यही भएर तपाईँले चाहिँ अन गरिदिनुहोस्। अनि यो हामीले चाहिँ मनोज खड्का भन्ने युट्युब च्यानलमा लिएर आएको छौँ, लिङ्क तल डिस्क्रिप्सनमा हालेको हुन्छ, गएर चेकआउट गर्नु सक्नुहुन्छ उहाँको अरू भिडियोहरू पनि। अनि अब इलेक्सनको माहौल छ अहिले नेपालमा, अनि उहाँ पनि अहिले उठ्नु भएको छ स्वतन्त्रबाट। अनि उहाँको त्यही त्यो क्याम्पेन गर्ने तरिका चाहिँ फेरि युनिक छ क्या। अनि उहाँको त्यो चाहिँ अहिले कति मोमेन्टहरू पनि भाइरल भएको छ होइन। अब पुरानो भिडियोहरू पुरानो मिक्स गरेर बनाए जस्तो लाग्यो मलाई चाहिँ। यो पुरै हामीले त्यो हेरेको छैन, अब कस्तो छ हेरौँ न, अब ढिला नगरी let's start है।
चुनाव हुन्छ कि हुँदैन?
चुनाव हुन्छ, 100% हुन्छ, 99.9% हुन्छ, 0.01% चाहिँ कुनै भैँचलो आयो भने हुँदैन। ल ल साथीभाइहरू, महावीर पुन भन्ने मान्छे आएको छ।
अच्छा।
हेलो। चुनाव चिन्ह चाहिँ पर्सि आउँछ है।
अच्छा। यति ऊर्जा, सकारात्मक ऊर्जा के खानुहुन्छ तपाईँले?
के खाने नि, खानेकुरा खाइन्छ नि।
यसमा मलाई के भन्नु लाग्छ, उहाँ चाहिँ खासमा भने त्यस्तो उयो त्यो डिपली एन्सर दिनु त्यो हुँदैन, सिम्पल तरिकाले तर रिप्लाई गरिहाल्नुहुन्छ सिधा तरिकाले होइन। अनि उहाँको क्याम्पेन गर्ने त्यो अहिले यसो भाइरल भइरहेको भिडियोहरूमा चाहिँ के देखिन्छ भन्दाखेरि मान्छेलाई के जबरजस्ती पनि छैन, मान्छेलाई अब के भने तपाईँलाई मनपर्छ भने हाल्नुहोस्, मन पर्दैन भने हाल्नुहोस् होइन। अब तपाईँलाई कस्तो लाग्छ, अब यो म कस्तो लाग्छ तपाईँलाई मन पऱ्यो भने हाल्नुहोस् भनेर त्यसो भन्दै हिँड्नु भएको छ। र अनि त्यो सिम्पल तरिकाको उहाँको अब त्यो कस्तो हुन्छ अरूको त्यो नाटक देख्दाखेरि त्यस्तो देखिँदैन क्या। गयो भाषण गरोस्, एक दुईजना मान्छेहरू पछाडि हुन्छन्, अलिअलि उहाँलाई अब अरू पार्टीहरू पनि सपोर्ट गरेर आउनुभएको छ यहाँ अहिलेको बेलामा चाहिँ। त्यही कारणले उहाँको अलिकति होप छ, उहाँ राम्रो पनि मान्छे हो। अब कोही त्यहाँ बस्नु भएको छ भने उहाँलाई चाहिँ अब यसो जिताउँ यही भन्न चाहन्छु। उहाँ जस्तो मान्छेहरू चाहिँ, उहाँ जस्तो मान्छेहरू चाहिँ यसो सदनमा चाहिँ चाहिन्छ ताकि होइन सबैको भोइसहरू एउटा आविष्कार केन्द्रको उहाँको यसो आफ्नो त्यो युज गर्नु सक्नुहुन्छ नि, जुन जुन चाहिँ नेपालमा कहाँ कहाँ चाहिने कुरा यस्तो कुराहरू जुन चाहिँ अब देशको लागि। अब हेरौँ उहाँको अरू पनि मुभमेन्टहरू कस्तो छ। अब
बुक लेख्नुपर्छ अब चाहिँ भन्ने चाहिँ के कारणले ड्राइभ गर्यो?
त्यो कुरा त्यो बुकमा छर्लङ्ग सुरुको पेजमा चाहिँ छर्लङ्गै पारेको छु।
आफैले आफैलाई सेल्फ एनालाइसिस गर्दाखेरि चाहिँ महावीर पुन को हो जस्तो लाग्छ हजुरलाई?
मन्जी हो।
कैसा लगा मेरा मजाक?
महावीर पुन हो को हो नि?
घर भाडामा लिएर बसेको भए पनि हुन्थ्यो, सरकारले दिइहाल्थ्यो पैसा।
घरमा बस्ने मान्छे नि होइन कि, म त वनमा बस्ने मान्छे हो।
आउँदो 84 सालको चुनावमा तपाईँ सांसद हुने या चुनाव लड्ने नेता बन्ने हो?
त्यो थाहा छैन।
यो चाहिँ इन्टरभ्यू पहिलेको रहेछ।
पहिला।
अनि कहाँनिर भन्नुभयो आफैले, मैले सुनेको 99% चाहिँ म नेता सांसद राजनीतिमा छिर्दिनँ, 1% चाहिँ म छिर्छु, तर 1%ले नै जितो योपालि, 1%ले नै त्यहाँ जितो भनेर भन्नुभएको थियो कुन भाषणमा क्या।
महावीर पुन नाम चाहिँ कसले राखिदियो तपाईँलाई?
त्यो पनि लेखाएको छ यहाँ।
ओलीजीले भनिसक्नुभयो यो सरकारले
उहाँले त दाउ थाप्नु भएको छ के, उहाँ के दाउ थाप्नु भएको छ भने चुनाव भएन भने संसद चाहिँ पुनर्स्थापना हुन्छ अनि हाम्रो दाउ पर्छ भनेर दाउ थाप्नु भएको।
पनि अभिनेता कोही छन् तपाईँलाई?
छैन के, अरे यार त्यस्तो कुराहरू केही पनि छैन, ल छोड अरू कुराहरू।
अनि अब तपाईँ गाडी गार्ड बिना हिँड्दाखेरि त समस्या होला नि त। अब तपाईँ गार्ड पनि नचाहिने तपाईँलाई?
त्यत्रो 70 वर्षसम्म बिना गाडी बिना गाडी हिँड्यो भने जब त्यो 6 महिनालाई नहिँदैमा केही फरक पर्दैन क्या।
आप कहाँ थे ज्ञानी बाबा?
उहाँ 6 महिनाको लागि मन्त्री हुनुभएको थियो नि, त्यतिखेर उहाँले त्यस्तो केही सुविधाहरू जस्तै अब त्यो आफ्नो उयो छ नि जुन त्यो अब कार्यालय बाहेक अरू कहीँ त्यस्तो युज गरेको देखियो, मान्छेले भिडियो पनि बनाएर घरतिर जाँदाखेरिको त्यो हुन्छ नि गाडीमा एक्लै लख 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 हिँडिरहेको। अर्को कुरो अब कोही अब मान्छेहरू भेट्न आयो भने कार्यालय आउनुपर्ने, फेरि बस्ने ठाउँ पनि कार्यालयभित्रै थियो क्या, त्यस्तो सेपरेट हुन्छ नि क्वार्टर स्वार्टरमा गएर बस्ने भने जहाँ अफिस तिनीहरू बस्दिँदैन रहेछ, डर बसेर कि ती मान्छे भेट्न बोलाउने। फेरि हुनु त अब मान्छे पनि धेरै भेट्न गएर पनि कति कामहरू हुनु पाउँदैन, तर त्यो चाहिँ राम्रो थिएन। तर जे होस् उहाँले चाहिँ एक दुईवटा काम चाहिँ राम्रै गर्नुभयो जस्तो लाग्छ। यो जुन चाहिँ राजनीतिक हुन्छ नि जुन चाहिँ उयसमा यो के भन्छ नि यो कलेजहरूमा होइन,
यो यस्तै मान्छे जो चाहिँ लोभ लालच यस्तोमा छैन, यस्तो मान्छेलाई चाहिँ अलिकति अगाडि बढ्न दियो भने चाहिँ अलिकति देशको बारेमा सोच्छ जस्तो लाग्छ।
त्यो मात्रै होइन, नाम कमाइसकेको हुन्छ नि त होइन, उनीहरूलाई त्यस्तो उयो त हुँदैन, नाम कमाइसकेको हुन्छ नि। अर्को कुरो झन् अब यस्तो राजनीतिमा आएपछि बदनाम हुने चान्सेस पनि हुन्छ क्या। त्यही भएर अलिक सतर्क तरिकाले त्यही आफ्नो विवेक युज गरेर आफ्नो जुन क्षमता छ नि सही प्रयोग गर्नुभयो भने ठिक हुन्छ, नभए फेरि बदनाम हुने चिज हो क्या यो। त्यही भएर चाहिँ अब हेरौँ अगाडि के हुन्छ, तर अहिलेसम्मको उहाँको क्रियाकलाप चाहिँ त्यस्तो नराम्रो देखिँदैन। अब हेरौँ उहाँ अब अहिले चुनावमा जितेपछि या अब के हुन्छ त्यो त हामी भन्नु सकिँदैन, तर उहाँहरूलाई चाहिँ जिताउनु त्यहाँ को को हुनुहुन्छ त्यहाँबाट चाहिँ होइन, त्यही भन्न चाहन्छु।
तपाईँले अहिलेसम्म मादक पदार्थ सेवन गर्नुभएको छ?
एकदम गर्छ। मादक पदार्थ रक्सी त पायो भने खान्छ। म आफूले किनेर खाँदैन, कसैले ल्याइदियो भने खाइन्छ, त्यति हो। आफूले चाहिँ एक पैसा पनि खेर खर्च गरिँदैन।
मस्त जोक मारा रे, या हाँस रे हल्कट हाँस।
अब हामीले अरूलाई चेयरपर्सनलाई सिइओलाई भेट्न जाँदा चाहिँ अति नै एसीवाला रुम हुन्छ।
ए
मैं क्या करूं फिर, जॉब छोड़ दूं?
अब यो कन्सल्टेन्सीको ठगी धन्दा पनि मेन पावरको भन्दा चर्को भइसक्यो मन्त्रीज्यू, अब यसलाई समस्याको समाधान चाहिँ कसरी गर्ने होला त?
दाइ, आफू मृत्युपछि मलाई कुन रूपमा सम्झिउन् जस्तो लाग्छ तपाईँलाई?
मलाई केही पनि लाग्दैन, मृत्युपछि सम्झिने नसम्झिने भन्ने लाग्छ। किन सम्झिनु पर्यो?
काठमाडौँ आउनुभयो, मन्त्री पनि बन्नुभयो, तपाईँले म शिक्षा मन्त्री चाहिँ बन्दिनँ भनेर भन्नुभएको थियो नि महावीर पुनजी।
मन्त्री बन्दै बन्दैन भनेको शिक्षा मन्त्री मात्र होइन क्या, चुनाव भएपछि यो मन्त्री भएर बस्नु पर्दैन, एकदम स्वतन्त्र भइन्छ। अहिले बाँधिया जस्तो भएको छ।
अलि तिक्ततापूर्ण तरिकाले अझ कहिलेकाहीँ त तल्लै त झरेर पनि जवाफ दिनुहुन्छ क्या?
किनभने म चाहिँ मान्छे हो।
कसरी सम्झनुहुन्छ कट्टु मास्टरलाई?
सम्झे जति सबै यो किताबमा लेखेको छ क्या।
इन्टरभ्यू लिनेलाई पनि के सोधौँ के सोधौँ,
ट्याक्टिक त मलाई सही लाग्यो। जो इन्टरभ्यू लिएर धेरै त मैले सबै किताबमा लेखेको छु भने किताब पनि बिक्री गराउने प्रचार पनि गराइहाल्ने क्या त्यो। अहिले यो चुनावको बेलामा उहाँ जहाँ जहाँ जानुभएको छ नि भोट माग्नु, भोट मात्र माग्नु भएको छ नि, किताब पनि बेचिराख्नु भएको छ अरे। हो त्यही सुन्दैछु, भोट माग्नु जाने मान्छेलाई किताब पनि बेच्दै उल्टै पैसा पनि लिने कि किताब बेचेर, दिमाग त सही छ क्या।
तपाईँ चुनाव लड्ने कि नलड्ने?
म नलड्ने, 70 वर्ष।
होइन, पोलिटिकल पार्टी खोलेर जाने कि नजाने?
नजाने।
तपाईँलाई युवाहरूले बोलाए।
नजाने कुरा नजाने।
अरे झुट बोल रहा है, ये झुट बोल रहा है।
तिमीहरू अहिले पो फेसबुकमा छ र त्यहाँ कहाँ छ के छ मैले भेटेर कुरा गरेर ठोक्न पाइँदैन। मेरो अगाडि मलाई यो भनिस् भने म ठोकिदिन्छु।
मगर क्यों?
अस्ति छोरीलाई विदेश पढ्न पठायो भनेर खुब आलोचना गरे मान्छेहरूले।
गर्छन् नि, त्यो आलोचना गर्न त नेपालीहरू खप्पिस हुन्छ।
राष्ट्रिय आविष्कार केन्द्रमा हुँदाखेरिको महावीर पुन र आज यो शिक्षा मन्त्रालय सम्हालेर बसिरहेको महावीर पुनमा के फरक पाउँछ?
केही फरक छैन, कसैले केही फरक
क्वेसन झर्नु पाएको छैन, एन्सर दिइहाल्नुहुन्छ, एकदमै सही लाग्छ क्या।
देखेको छ भने भनिदिनु होला।
यो त त्यही त रिसेप्सनमा आए जस्तो खाले भाइब सुनेर छ क्या।
यो रिसेप्सनै हो नि, यहाँको रिसेप्सनिस्ट चेयरम्यान होइन, म त रिसेप्सनिस्ट हो।
मस्त जोक मारा।
र बेलुका बिहान चाहिँ टोइलेट साफ गर्ने पनि मै हो।
Are you comedy me?
तर गार्ड बिनाको मन्त्री तपाईँ।
गार्ड बिनाको त अब भन्नु त मिलेन, किनभने अब माथिको यो सुरक्षाले चाहिँ गार्ड चाहिँ खटाइदिएको छ, त्यहाँ तलतिर बसेका छन्, डुल्नु घुम्न जाऊ भनेको छु मैले।
68 वर्ष पुग्नु भयो।
69 पुग्यो, अब 70 पनि पुग्छ।
वृद्ध भत्ता आउने बेला भएछ त। ल
भत्ता अब त्यो थाहा छैन।
तपाईँलाई मन्त्री भन्नु कि महावीर पुन भन्नु?
महावीर पुन। अब मन लाग्छ भने दाई महावीर पुन भन्नु।
शिक्षा मन्त्रालयले अहिले के काम गरिरहेको छ मन्त्रीजी भन्नु? शिक्षा मन्त्रालयमा खाना पकाएर खाँदैछु।
मन्त्री नभन्ने, जनताले त मन्त्री महावीर पुन भन्नु थाले।
भन्नेले भन्ला, तर सबैले दाई भन्ने हुन्छ।
समझ रहे हो?
तपाईँको जीवनमा कुनै दिन तपाईँको प्रेमिका थियो?
प्रेमिका भएर त बिहा गरेछ नि, अनि प्रेमिका नभएको भए बिहा गर्छ त।
ताप्लेजुङमा तपाईँलाई बसिरहँदाखेरि कसले फोन गर्यो?
खै यताबाट फोनहरू आइरहेछ। अब तिमीहरूको यो सबै माग पुरा गर्ने हो भने तिमीहरू आफै चुनाव लड्ने, सरकार बनाउने, अनि यो सबै कुरा आफैले गर्ने। र रिसा मात्र होइन, म चाहिँ मूर्ख पनि छु, त्यस कारणले ठोकाठोक पनि हुन्छ।
वर्तमानको अवस्थाको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, तपाईँ धेरै अध्ययनशील मान्छे हो, व्यक्ति हो महावीर पुनजी।
अध्ययनशील होइन म।
मनपर्ने खाना के हो?
केही पनि छैन मलाई, जे पायो खान्छु म। अब कतिपयले मलाई चाहिँ फोन गरेर तपाईँ 6 महिना मन्त्री हुँदाखेरि शिक्षामा चाहिँ आमूल परिवर्तन गरिदिनु पर्यो भन्छ। कस्तो हाँसो लाग्ने कुरा गर्छ। फलानाले लगानी गर्यो,
फाउन्डेसनको लगानीमा आन्दोलन भयो,
त्यो चाहिँ के हो भने नेपालीहरूको यत्रो मुख भन्छ नि, ठुलो मुख छ क्या, भङ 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 गर्ने मुख।
बात त सही है।
तपाईँले त्यसरी एसीमा बस्न मन नलागेको हो कि के भइरह हो?
एसीमा बस्न त मन लाग्छ नि, अब बनाउनु पर्यो। एसी यहाँ छैन, बनाउँदाखेरि पैसा लाग्छ।
तपाईँ त आफैमा एउटा प्रेरणाको स्रोत हुनुहुन्छ नि।
मलाई चाहिँ एउटा प्रेरणाको स्रोतै जस्तो त लाग्दैन, तर कसैलाई प्रेरणा मिल्न सक्छ।
होइन, व्यवहारिक ज्ञान तपाईँसँग धेरै छ क्या, मैले चिनेको
त्यो काम गर्दै जाँदाखेरि गरेको हो, म अध्ययन गर्दै गर्दैन,
पढ्दै नपढ्ने।
बालेनले भन्छ म प्रधानमन्त्री हुन्छु भनिरहेको छ, रविले भन्छ म प्रधानमन्त्री, कुलमानले प्रधानमन्त्री, अर्को सम्पाङले प्रधानमन्त्री। कसरी प्रधानमन्त्री हुन्छ? खुट्टा तानातान गरेर पनि प्रधानमन्त्री हुन्छ?
बात त सही है।
सही सही।
कोही पनि बन्दैन प्रधानमन्त्री।
जस्तो तपाईँहरूले नै काम गरेर देखाउनु भएन भनेर चिन्ता व्यक्त गरिरहेछन् नि जनताहरू त।
ओहो, जनता त यतो खत्तम छन् नि जनता त। अब 35 वर्षसम्म अरूले सरकार चलाउँदाखेरि काम भएको देख्ने।
अरे बाप रे, ये तो धोती खोल रहा है।
अनि 6 महिनामा पनि अहिले जम्मा 4 महिना, 5, 4.5 महिना त भएछ त। 4.5 महिनामा काम गरेनन् भनेर भन्ने जनता।
कुनै विदेशी हेरेर मन ढक ढक यस्तो केही भएको, त्यस्तो केही भएको भएन, खुलेर भन्नु।
म चाहिँ पढाइभन्दा अरू चिज मैले हेरिनँ।
I want to ask you in English, okay? What do you enjoy the most?
अब at this moment I enjoy sleeping.
सही हो, त्यो मजाले सुत्न नपाएर होला नि।
होला, राति पनि इन्टरभ्यू भएको थियो होला यो इन्टरभ्यू, अनि त्यही भएर।
त्यही भएर होला नि। सही हो, एकदम रमाइलो रहेछ नि।
उहाँको स्टाइल चाहिँ के भन्दाखेरि जवाब दिइहाल्ने हो, त्यो धेरै नसोच्ने हो। अनि नराम्रो सोचे पनि त्यो प्रब्लम लाग्दैन उहाँलाई।
जसले जेसुकै सोचोस्।
किनकि उहाँ त अब त्यस्तै खालको हुन्छ भनौँ न, उहाँलाई अब त्यो ढाँट्ने छल्ने आउँदैन, सिधा बोलिदिने हो। अनि त्यस उहाँको कति कुरा मान्छे त्यो एक्सपेक्टेसन धेरै गर्छन् क्या, एकैछिनमा रिजल्ट खोजिहाल्छ। यत्रो 35-40 वर्ष रुल गर्नेहरूबाट त कहिले सोध्दैन। अनि 4 महिना या कति महिना काम गर्नेलाई त रिजल्ट किन चाहियो, अहिले किन नदिनु भएको, नदिए तपाईँ यस्तो उस्तो भन्न थालिहाल्छ। मेन कुरो अहिले सरकार त स्थिर हुनु पर्यो पहिलो कुरो। अनि त्यसपछि चाहिँ अब होइन, त्यसपछि काम गरेनन् भने चाहिँ उनीहरूलाई पनि अर्को पालि चाहिँ हेर्नुपर्छ क्या, उनीहरूलाई पनि राम्रो गरेन भने त्यसरी गर्ने हो क्या। अब त्यो चाहिँ अब गर्नु पर्यो यो चुनावमा चाहिँ अब सही मान्छेलाई जिताउँ, यही हो। अब आउँदैछ नेपालमा चुनाव, अब तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूलाई उहाँ चाहिँ कस्तो लाग्छ होइन, त्यो पनि कमेन्ट गर्नु सक्नुहुन्छ। अनि तपाईँहरूलाई हाम्रो भिडियोहरू कस्तो लागिरहेछ कमेन्ट गर्नुहोस्। अनि नयाँ नयाँ के सजेसनहरू छ भने तपाईँहरूलाई के फिडब्याकहरू पनि, अरू कुरो तपाईँलाई कुनै भिडियोहरू रियाक्सन गरिदिनु भन्नुहुन्छ भने तल लिङ्कहरूमा तल डिस्क्रिप्सनमा या कमेन्टहरू होइन गरेर त्यो लिङ्कहरू पठाइदिन सक्नुहुन्छ। अनि ताकि हामी त्यो गएर चेक पनि गर्न सक्छौँ, नभए कुनै कमेन्टमा कसैको अब तपाईँले अब यो च्यानलबाट हेरेर गरौँ न भन्नुभयो भने हामी त्यो पनि हेर्न सक्छौँ।
अनि तपाईँहरूलाई अरू पनि हाम्रो यस्तै रमाइलो रमाइलो भिडियो हेर्न मन छ भने डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ पनि गएर चेकआउट गर्न सक्नुहुन्छ।
हाम्रो पुरानो भिडियोहरू सबै रमाइलो छन्, हेर्नुहोस्, सबै कमेडी। तपाईँलाई अब यसो माइन्ड अलिकति मुड फ्रेस हुन्छ तपाईँहरूको। अनि हामीलाई त्यो सपोर्ट गरिदिनुहोस्। हाम्रो तल डिस्क्रिप्सनमा हाम्रो फेसबुक, टिकटक, इन्स्टाग्रामहरूको लिङ्क पनि छ, त्यहाँ गएर फलो गरिदिनुहोस् हामीहरूलाई होइन, सपोर्ट हुन्छ हामीहरूलाई। त्यहाँ पनि हामीले सर्ट सर्ट भिडियोहरू हालेको हुन्छौँ। यसो तपाईँहरूलाई कुनै यसो सर्ट हेर्नु पऱ्यो भने चाहिँ त्यहाँबाट पनि तपाईँले गएर हेर्न सक्नुहुन्छ। ल, यति भन्दै हामी चाहिँ बिदा हुन्छौँ। अब फेरि नयाँ भिडियो, अर्को रमाइलो भिडियो फेरि लिएर आउने नै छौँ। Till then, see you.
Bye.